बस्नु न, म भरे आउँछु अरे, कहिले भन्दा बेलुका अरे। ए
भ्लगमा
हेपेको मलाई।
हैट, तपाईँले हाम्रो भ्लगै लाउनुहुन्न, कसैले हेरेन त अनि।
यो पनि नहराउनु नि फेरि, तिमी त हराएको हराएकै गर्छौ। यो तिम्रो बर्थडे गिफ्ट हो ल। हेलो, गुड मर्निङ, सेवारो, नमस्कार। तपाईँहरूलाई चाहिँ कस्तो छ? मलाई लाग्छ कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै नभए पनि राम्रो होइदिनु होला। म पनि अहिले चाहिँ एकदम सन्चो सन्चो भइसकेँ, घाँटी घ्यार घ्यार सुने पनि। अनि म चाहिँ देख्न सक्नुहुन्छ चिया बनाएर यहाँ चिया डेडीलाई दिन आँटेको छु। अनि यता देख्न सक्नुहुन्छ दुध पनि उम्लिँदैछ। अनि आज चाहिँ म पारी घर जाने दिन हो, हेरौँ अब गाडी आएपछि जाने। नानी उठेको छैन। अनि अब हामी चाहिँ बिहानै यहाँ जहिले हाम्रो घर चाहिँ दुध चियादेखि सुरु हुन्छ, त्यस्तो छ। अनि आजको दिनचर्या कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई चाहिँ देखाउने नै छु, कृपया मैसँग रहिदिनु होला। अनि मै पार्ने दिन हो मम्मी,
होइन नि, हिजो पारेको।
हिजो पारे? ए अँ त नि, हिजो पारेको नि त। ए तर यतै ल्याउनु भएको यिनीहरू चाहिँ हामी चाहिँ यस्तोमा दुध राख्छौँ, यस्तोमा जामिन्छ, यस्तोमै ठेकीको चलन चाहिँ भरे मै पार्दा मात्र।
बनाउँछ यहाँनिर काठ।
अब ठेकी चाहिँ हाम्रो घरमा चाहिँ पहिल्यैदेखि चलाउँदैनौँ, ठेकी चाहिँ हाम्रोमा बन्द भइसक्यो, काठको ठेकी अन्त नि बन्द भइसक्यो। अहिले यता स्टिलको ठेकी पनि पाउँछ, यस्तोमा पो हामी त फेरि सर्यौँ त बसैन। फुलपाती ल्याउनु गयो।
के देखाउनु?
अनि जहिले त चटक परेको त कहाँ हुन्छ त मम्मी, होइन नि हो। हाम्रो डेडी घाँस काट्न जान आँट्नु, म पनि जाउँ डेडी तपाईँसँग घाँस काट्नु? के गरौँ भन्नु त मम्मी, कहाँ जाने डेडी तपाईँ?
कहाँ जाने?
दाउरा ल्याउनु।
दाउरा ल्याउनु? दाउरा मैले अहिले एक भारी ल्याएर के गर्नु नि?
अनि त्यो एक भारी भए नि आयो नि,
ए ल नि त ल, मैले विचार गर्छु दाउरा लिनु जान्छु कि डेडीसँग घाँस काट्नु जान्छु।
भारी त तिरेको ल्याइहालिन्छ।
भारी तिरेको
अनि काटेको
होइन, ऊ त्यो बारीको होला।
ए यहाँ बारीको त्यो हाँगा हो कि ल्याउनु भन्नुभएको?
बारीमा थुपारेको
ए म चाहिँ जङ्गलदेखि ल्याउनु होला भन्नुहुन्छ, जङ्गलदेखि त के गर्नु र भन्छु नि म।
जङ्गलदेखि ल्याउनुपर्छ, बारी त्यतिकै हो।
ल ल गाडी खै अन्त गाडी त मलाई थाहा पो भएन त, अब गाडी भेटिँदैन। मम्मी म गएँ ल, म चाहिँ यहाँ सिटासिटी ल्याउनुको लागि बारीतिर लागेँ। तलतिर बारीहरू पनि देखाउने छु। यहाँको झरेछ त हौ यो त, यहाँदेखि उता हाम्रो बारीतिर चाहिँ हेर्नुहोस् त मकै खडेरीले पनि धन्न लगेन रहेछ। हिजो अस्ति चाहिँ सिङ्रिङ्ग सुकेको थियो सिरु जस्तो, अहिले चाहिँ यस्तो राम्रो हरियो हरियो भएछ, पानी आयो। अनि हिजो अस्ति पनि आयो नि त, त्यही भएर अहिले यतापट्टि चाहिँ पानीले गर्दा राम्रो हुन्छ, अरू ठाउँ त छैन, सबै ठाउँ खडेरीले मकै लग्यो। अनि यहाँ तलतिर अङ्कल राजन अङ्कलले भरे हाम्रोतिर पनि देखाऊ है भन्नुहुँदै थियो। अनि अङ्कल हेर्नुहोस्, आज चाहिँ म तपाईँहरूको घर मासतिर चाहिँ आएँ, अब घर तलतिर पनि लानेछु। यहाँ कहाँ कहाँ छ दाउरा भनेर, म दाउरा भनेको यो घाँस काटेर फ्याँकेको हुन्छ नि, हो यस्तोहरू लाने हो। अनि म भेला गर्दै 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 म यता माथितिर आउनेछु। अनि हाम्रो गाउँको हाम्रो बारीहरू चाहिँ यस्तो छ। म चाहिँ हाम्रो आन्टीको घर आइपुगेँ। हाम्रो आन्टी चाहिँ यस्तो खाइलाग्दै हुनुहुन्छ होइन टक्क।
हो नि, म त कति खाइलाग्दैछु छु नि।
अनि हिजो पनि हामीलाई देख्नुभयो होला, हामी सँगै थियौँ, आज पनि सँगै छौँ होइन आन्टी?
आज पनि सँगै छौँ
खै अङ्कल?
घाँस काट्नु।
अनि यस्तो हेर्नु त हँसमुख हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू आफै भन्नुहोस् त। हँसिलो बोल्दाखेरि यस्तो अनुहार उज्यालो हुनु पऱ्यो नि त मान्छेको होइन आन्टी?
हो।
अनि हाम्रो आन्टी चाहिँ यहाँ हुनुहुँदैछ। म चाहिँ एक राउन्ड परतिर परतिर घुम्छु। त्यहाँ परतिर राजन अङ्कल हुनुहुन्छ नि त, उहाँहरूले बुहारी त्यहाँ घर आउनुभएको रहेछ, तलतिर पनि गइदिनु न भन्नुभएको थियो।
ए ए।
अनि भिडियोद्वारा अब कतिलाई आफ्नो घरहरू देख्नु मन लाग्ला, आफन्त देख्नु मन लाग्ला होइन। अनि तपाईँहरू चाहिँ आफ्नो आफन्त अनि आफ्नो मान्छेहरू हेर्नु मन लागेको छ भने मेरो भिडियोद्वारा कसको घरमा जानु मन परेको छ प्लिज भन्नु, म पुऱ्याइदिन्छु।
मैले सके भरसम्म भ्याएसम्म होइन पुऱ्याइदिन्छु।
भ्याएसम्म।
अनि त्यो हेर्नु न किम्बु चाहिँ यस्तो मजाले पाकेको रहेछ। बुढा हुँदा त कति खाइन्थ्यो, तर अब अहिले चाहिँ खानु भ्याइएन ल, बिमारीले गर्दा होइन र। एक राउन्ड यसरी देखाएँ। यहाँ हेर न, यो फोक्से यस्तो मिठो हुन्छ। फोक्से खान्थ्यौँ हामी आन्टीहरूकोदेखि, अब पल्लो घरतिर गयौँ। चाहिँ बाख्राको खोर पनि कति राम्रो बनाउनु भएछ। यो घरमा चाहिँ पर मामाहरू बस्नुहुन्छ, तर अहिले त हुनुहुन्न रहेछ। कहाँ बारीमा मकै गोड्नु जानुभयो जस्तो छ। अरे यहाँ त घर पछाडि पनि आँगन पो बनाउनु भएछ हौ अहिले त घरमा। ए हो सुदिलहरू त रहेछन् हौ, यस्तो राम्ररी फुलहरू स्याहारेको छ यहाँ चाहिँ बहिनीहरूले। यस्तो धेरै कोलाघारी थियो, अहिले चाहिँ अलिक रहेन रहेछ। अनि हेर्नुहोस् राजन अङ्कल, तपाईँले कमेन्ट गरिराख्नुहुन्थ्यो, आज चाहिँ तपाईँको घर पनि ल्याएँ मैले। अनि तपाईँहरूको घरमा चाहिँ यस्तो मजाले घरहरू स्याहार्नु भएको छ। अनि यहाँ हेर्नु न तपाईँहरूको घरमा फुलहरू चाहिँ यहाँको भाइ बहिनी चाहिँ यस्तो जाँगरिलो, यस्तो मेहनती छन्। तपाईँहरूले चाहिँ यसरी घरमा यस्तो मान्छे पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा, राम्रो कुरा हो। हेर्नु न फुलहरू पनि। अनि अब कति अहिले कति मान्छेहरूको घरहरू बाँचिएको छ, तपाईँहरूलाई पनि थाहा नै छ होइन। अनि तपाईँहरूको घरमा चाहिँ यसरी यस्तो अडिक मान्छेहरू आएर बस्नुभएको छ, यस्तो राम्रो मान्छे हुनुहुन्छ। यसरी पाउनु, यसरी हाम्रो गाउँमा त हाम्रो जग्गा त त्यतिकै फ्री खाऊ भन्दा पनि नकमाउने कमाउने मान्छे छैन, त्यस्तो कति दुःख छ। तर तपाईँहरूको घरमा चाहिँ एकछिन हेर्नुहोस्, जेठा छोरा कान्छा उ यता भाग्यो। अनि तपाईँहरूको घर चाहिँ यस्तो मजाले स्याहार्नु भएको छ, टेन्सन नगर्नु अङ्कल, यस्तो राम्रो छन् भाइ बहिनीहरू, अङ्कल आन्टी यति मिलनसार हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यसरी धुँदा गर्ने चाङ बनाउनु भएको रहेछ। घर पछाडि चाहिँ अस्ति के के सुकाउने बनाएको हो नानी हिउँदोमा? मम्मी ड्याडी चाहिँ कहाँ जानुभयो? लु अङ्कल घर पनि देख्नुभयो होला तपाईँलाई। यहाँ म यहाँ चाहिँ तपाईँकै लागि आएँ, अब यहाँदेखि चाहिँ म लागेँ नानी, गएँ ल, गएँ रुपेश। अनि यस्तो मजाले सानो हुन्छ हाम्रो घर गाउँ चाहिँ अब सबैको बाँच्यो, सबैको अब त्यस्तो अब घरमा बस्ने मान्छे पाए पनि राम्रो पाइँदैन, तर तपाईँहरू चाहिँ एकदम लक्की मान्छु म, यस्तो राम्रो घरहरू स्याहार्ने मान्छे पाउनुभएको छ। हाम्रोतिर त अब त्यत्तिकै घर गाउँहरू अब ऊ भएर गयो। यो गनाउने झार जस्तो हुन्छ, तर हेर्नु त फुल जस्तो कस्तो राम्रो फुलेछ। अनि फुलै फुल फुलै फुल छ भाइ बहिनीले रोपेर, यस्तो राम्रो। यहाँदेखि चाहिँ म माथि गएँ अब। अनि तपाईँहरू डुली हिँडेको घुमी हिँडेको ठाउँ देख्दा कस्तो लागिरहेछ, अनि मलाई लाग्छ तपाईँहरूलाई पक्कै पनि आनन्द लाग्यो होला। अनि गाउँघर यस्तै छ, रमाइलो छ, चलिरहेछ जिन्दगी। म चाहिँ हाम्रो बारीमा आइपुगेँ, दाउरा त्यहाँ पनि रहेछ। म चाहिँ दाउराको खोजीमा छु। यहाँ कहाँ कहाँ काट्दै घाँस काटेर कहाँ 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 थुपार्नु भएको छ, म त्यहाँदेखि लानेछु दाउरा। यहाँ चाहिँ दाउरा अलिकति रहेछ, यहाँको भारी लाउँछु। अनि त्यस पछाडि ऊ पर रहेछ हेर्नु त, त्यहाँ भारी लगाएर चाहिँ नि म माथि जान्छु। अनि घर अब अझै ऊ यहाँ पर पर कता कता छ त, तिनीहरू चाहिँ सबै लगेको त क्लिप बनाउनु सक्दिनँ, फोन चाहिँ घरमै छोड्छु, यसो गर्दा नि फोन फुट्छ होइन। अनि यस्तै छ। तर कस्तो अल्छी लागे जस्तो नि, त्यो राति ढिलो सुतेको थिएँ, अल्छी लागे जस्तो भइरहेछ मलाई चाहिँ, निन्द्राले होला। मैले चाहिँ फाइनली भारी लगाइसकेँ अनि घरतिर जाँदैछु। भारी चाहिँ ठुलो भएछ तर लाउँदा लाउँदै भारी चाहिँ घोप्ट्याएँ। अब फोन चाहिँ घरमै राख्छु म। हाम्रो आन्टी आइपुग्नुभयो टक्कसँगले। हाम्रो मम्मी र आन्टी चाहिँ फेरि पनि पुराण सुन्नु जानु आँट्नुभयो।
देख्न सक्नुहुन्छ हाम्रो बेटी घाँस ल्याएर आउनुभयो। अब म चाहिँ यहाँ यताउता गर्छु, मम्मी र भाइ चाहिँ खाना खानुहुन्छ। ल राम्रोसँग जानुहोस्, तपाईँहरू गएको म गएको बराबर हुन्छ।
मैले दिएको छु।
ए के भन्न आँटेको थिएँ नि, खाना चाहिँ तपाईँहरू खानुभयो। अब डेडी र म चाहिँ अन्डा र गन्धे बनाएर खान्छौँ। अब नानी चाहिँ त्यहाँ खाइसकेकै छैन नि।
बिचारीकादेखि उता तल पुच्छर चित्त।
ल
ल।
डेडी बस्नु है। अँ ल ल यता अब के गरेको तिमीले, यता ल्याऊ, यता ल्याउनु त काली। अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्यौँ। आज घाम छ तर पनि माथिल्लो घरदेखि एकछिन बसेर जाउँ। गाडी बज्दैछ एउटा, हिँड नानी हिँड, त्यो गाडीले लगिदिए पनि हुन्थ्यो। अनि आज चाहिँ गाडीले गर्दाखेरि यस्तो भयो, गाडी नपाएर। अँ डेडी देखेँ। अब चाहिँ गाडीले लान्छ कि त, लगो भन्दा राम्रो कुरा हो घरमा आउनु, तर यो नराम्रो के हिँड्नु पर्यो। ए नभए गाडी भेटिँदैन। घाम चाहिँ हेर्नु न यस्तो घाम लाग्छ, अनि के गरी खानु र। यो रिटलिङ चाहिँ भेट्यौँ, अनि यो रिटलिङले लाने भयो। यहाँ पर्तेर दोकानमा पैसा उठाउँदै गर्छु भन्नुभयो। अनि कस्तो प्याक रहेछ, तर पनि रुएरै भए पनि माग्नु जस्तो भयो। तर नि हामी चाहिँ यहाँदेखि गयौँ नि त, हात आउनु न हौ मेरो हातमा त। आज चाहिँ यस्तै यस्तै भयो अलिक के र के गर्दा, अनि ढिलो भयो। आज स्कुल पनि जानु पाइनँ, मार्नुहुन्छ होला सरहरूले चाहिँ। यस्तै हुन्छ हौ गाउँघरमा आएपछि, न भरे न गाडी पाइन्छ भनेको बेलामा न के हुन्छ। हामी चाहिँ यहाँ खहरे, ठिक्क यहाँ खहरेमा आइपुग्यौँ, खहरे पुल छेउमा। मेरो नानी यहाँ बसेको छ, गाडी चाहिँ छैन। अब यहाँदेखि माथिदेखि आउने गाडीमा जान्छौँ हामी। आउँदै पनि छ जस्तो छ एउटा गाडी। बस्नु न, म भरे आउँछु अरे, कहिले भन्दा बेलुका अरे। बेलुकासम्म बस्नु यहाँ खरेमा यस्तो घाम लाग्छ, हेर त कस्तो घाम। गाडी त आउँदैन अर्को पनि। एकछिन फ्रेस फ्रेस भएर जानुपर्छ ल, सुपर फ्रेस। यस्तो गाडीले रोक्छ कि रोक्दैन हौ सन्तोष? रोक्दैन? रोक्थ्यो होला हौ। अरे अर्को गाडी फर्किने बेला भयो।
अर्को गइसक्यो नि भान्सामा।
ए ल जाऊ राम्रोसँग। एउटा फ्रिजमा राखेको जुस दिउँ न हौ मेरो छोरालाई। हजुर फ्रिजमा राखेको यस्तो राम्रो छ फ्रिज चाहिँ, फेरि कस्तो राम्रो हौ। कुन कुन जुस छ नानी? फ्रुटी।
मिरिन्डा।
ए मिरिन्डा चाहिँ खाओस् न त, त्यो खाँदा चाहिँ म पनि खानु पाएँ नि त। होइन ल। अब चाहिँ हामी गाडी भेट्यौँ यत्रो बेरमा, यत्रो घन्टामा।
यत्तिको गर्नु भएको नि त्यही खानु त्यही।
यस्तो गरेर यता यस्तो गर्नुपर्छ हौ। ए त्यस्तो चाहिँ हो नि त, म सिकाइदिन्छु नि भनेर यस्तो चाहिँ हुनु पर्यो। के खानुभएको त? ए
भ्लगमा
छमा त आर्यन मेरो पनि झिक्नु त दाजु, पैसा त दिनु पर्यो नि त, त्यतिकै फ्रीमा त पक्कै ल्याएन नि भाइले।
तपाईँको झोला कस्तो
ओ यहाँ पर्ती त्यसले ब्यागले छेकेको भन् के भन्छ, थिचेको छ हौ दाजु, हेर्नु त।
यो के बसाइ हो यो? तपाईँ पनि भाल्छु।
होइन दाजु यो एउटा छ के ऊ हो यो, यो चाहिँ हो नि त दाजु। नेट आएछ टिङ्की टिङ फोन बस्नु थाल्यो अब चाहिँ। ल अब चाहिँ हामी घर पनि आइपुग्यौँ। गाडी यस्तो धेरै प्याक थियो, आमामामा प्याक हुँदा पनि ल्याइदियो दुःख गरेर। सबै चिनेको चिनेको थियो र सजिलो भयो। यस्तो छ। अनि म चाहिँ घरमा पनि आइपुगेँ। चुप। अनि ध्यान टाढा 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 आमा ला हौ बल्ल कोठामा आइपुग्यो। कोठामा आइपुग्ने बित्तिकै लडे, गाडीले मात्दै जस्तो हुन्छ। धन्न चिनेको चिनेको थियो र सजिलो भयो मलाई आइपुग्नु, यता आउनु। म चाहिँ स्कुल एकछिन गएको थिएँ। स्कुलदेखि मैले यस्तो पेपरहरू ल्याएर आएँ, नानीको यो कपीहरू मोहर दिनुको लागि, कपी बुकहरू अनि नेम प्लेटहरू। अनि आज सरहरू यस्तो रिसाइराख्नु भएको थियो मसँग, म स्कुल आइनँ भनेर। अब स्कुल फर्स्ट फर्स्ट हो नि त अहिले, अब स्कुल लागिरहेछ अनि सबै टिचरहरू आइपुग्नु भएको छैन, अनि सरहरूलाई पनि अब ह्याम्पर हुन्छ।
गल्ती हो हुनु चाहिँ। अब के गर्नु, गाडी नभएपछि म आउनु सकेको थिइनँ। अनि एकछिन स्कुल चाहिँ पुगेँ। अनि अब नानीको बुकहरू मोडिदिन्छु। आज त्यस्तो भयो गाडी माथि पनि अब एकछिनको चाहिँ काम गर्छु भन्नु खोजेँ मैले। मैले चाहिँ खाजा पकाउँदैछु, भोक लाग्यो नि त। अनि कस्तो 3 बजी मात्र 3 मात्र बज्दैछ, तर कस्तो रातभरि जस्तो भएको छ। अनि झापादेखि कोसेली आयो मकै, यो चाहिँ उसिनेर खान्छौँ हामी। अनि आमालाई म अब खाजा खानु बोलाउँछु। आमा लु आउनु आउनु आउनु। आमा फुलबारीमा फेरि बिहोस हुनुहुन्छ। कालीलाई चाहिँ मकै नभुटिदिई भएन, मकै खाँदैछ नक्कली। Hello hello baby. आमा चाहिँ यहाँ करेसाबारी हुनुहुन्छ। आज चाहिँ हामी पारी घरदेखि आयौँ। आए पछाडि खाजा खायौँ, बस्यौँ, नानीको किताबहरू मोरे, स्कुल गए, त्यति नै रह्यो। अनि यी हाम्रो आमाले चाहिँ सुकेको सुकेको लसुनलाई मात्रै झिक्नु हुँदैछ। ए झिक्ने? ए सुकेको सुकेको मात्रै निकालेको भन्नुहुँदै थियो त नि। यहाँदेखि छैन होइन आमा? हजुर के गर्नु। अनि हाम्रो आमाले चाहिँ यहाँ हेर्नु न, यो के को बिउ हो आमा? फर्सी? फर्सीको बिउ यस्तो मजाले उमार्नु भएछ, फाल्टै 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 बनाउनु भएछ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाइनिज साग, कसलाई चाहिएको छ प्लिज आएर खाइदिनु होला हाम्रो घरको चाइनिज साग। हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ अलिक खतरा पऱ्यौँ होइन, मांसाहारी शाकाहारीमा पऱ्यौँ न हामी। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ चोक। म यहाँ बक्साहरूकोमा यसो पुऱ्याएर आउँछु ल आमा, अलिकति लामो बनाउनु पर्यो भिडियो आज ल, फेरि त 5 मिनटको मात्र हुने रहेछ क्या जोडी हेरेको। अब म त्यसो भन्दै यहाँदेखि परतिर लागेँ, सन्चो छैन, कस्तो रिस उठ्दो भएको हो, आँखाहरू दुखेर। त्यो तपाईँहरूको लागि चाहिँ मैले भिडियो बनाउँदा तपाईँहरूको लागि भनेर गफ लगाउनु, त्यो भिडियो एडिटिङ के के गर्दाखेरि आँखाहरू दुखिरहेछ, फेरि मलाई त जाडोले मार्छ अनि अल्छी लागिरहेछ लाग्नु चाहिँ। तर पनि म तपाईँहरूलाई यहाँ परतिर नि लिएर हिँडिसकेँ। बाटोमा टक्क भेट्नुभयो हाम्रो कान्छा दाजु, फ्रेस हाउस खोल्नु भएको छैन पर? ठिक छ दाजु, उद्घाटन भइसक्यो। ल पछि ती यहाँ अनि घरकै अगाडि मासु पसल छ, परदेखि ल्याएर खानु। कान्छा दाजु पनि आऊ त्यसरी हेपेको मलाई
तपाईँले हाम्रो भ्लगै लाउनुहुन्न, कसैले हेरेन त अनि म्यासेजै आएन एउटै।
हेर्नु छोडे होला। मेरो भाइ र म चाहिँ अब सर र गयौँ यहाँदेखि पर।
कम्ती पनि त्यति देखेर म्यासेज गर्नुपर्छ नि, कस्तो केटीहरू यार।
उयो प्रियाहरूकोमा आउँ, वर्षाहरूकोमा पानीपुरी खानु।
पानीपुरी नखाने
ए हो, को को बहिनी हो, को को बुहारी हो, को कसले हेर्थ्यौ हाम्रो प्रतापलाई मेरो भ्लगमा? अहिले त हेर्नु छोडेछ,
कमसेकम म्यासेज गरेर हेर यसो होइन।
हेरे त्यतिकोमा देखेँ भन्नु छोडे।
अन्त भन्नु पऱ्यो, पर्सनल म्यासेज गर्दा नि हुने भन्नै भन्ने विचार गर्दैछु है केटी हो तिमीहरूलाई म।
अनि के हो सम्बन्ध टुट्यो कि गरेनन्? मेरो भाइलाई किन यसरी तिम्रो कबाडी अरे के भन्नु खोजेको? कान्छाले त हेप्नुसम्म हेप्यो त नि हाम्रो प्रतापलाई त। नि अब यस्तो थियो क्या प्रताप, वीरेनको केटी पनि बाहिर देशको थियो। यता यहाँ क्यामेरामा फोकस, जल्दी जल्दी फेक फोकस गर क्यामेराम्यान भनेर।
होइन होइन
अनि वीरेनको केटी चाहिँ बाहिर देशको थियो।
सोल्टीको
मलाई कस्तो सोल्टीको ए अँ त, अनि मलाई कस्तो ठुलो आश थियो होइन, उनीहरूको बिहे गरौँला, यिनीहरूको बिहे होला, इन्टरनेसनल तरिकाले भ्लगर बनिनुलाई बनिन्छु भनेर एउटा भ्लगर बन्ने ठुलो सपना थियो।
तनाव त
कसरी भन, यिनीहरूले बिहे गरेपछि त मेरो पुरा खतरा हुन्थ्यो नि त, उता पनि चर्चा हुन्थ्यो यता पनि चर्चा हुन्थ्यो। डिभोर्स भएको दुईजना,
गाह्रो छ
तर डिभोर्स भएको थिएन। नेपाली साडीमा
होइन होइन हो, म यहाँ किनभने लिएर आइरहेको छु अहिले।
माया त उसले बहुत गर्दो रहेछ, तर हाम्रो यो चुकिडनै अलिकति भएन त। के प्रतापको नि एक दुई शब्द जाओस् न त,
मेरो केही छैन, मेरो केही छैन, मेरो म्यासेज थियो अघिको त्यति।
हेर्नु छोडेछौ भनेर म हाइलाइटमा राखिदिन्छु ल। बिचरा मेरो भाइको मनको गुनासो।
नगरौँ योभन्दा धेरै।
जहिले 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 देखा पर्ने चाहिँ मेरो सोहित रहेछ क्या, होइन सोहित?
ठुलो मान्छे आउनुभयो।
तिमी मेरो जुनै भ्लगमा पनि देखा पर्दो रहेछ, म एडिट गर्दा जहिले देख्छु, घरि आत्तिँदै कुद्दै गरेको हुन्छ जहिले, जुनै एडिट गर्दा पनि म सोहितलाई चाहिँ देख्छु कि। तर बिचरा के गर्नु र सोहितलाई देखेर अनि अब बुहारी छ घरमा।
थम्बनेल कि थम्बनेल के अरे हो त्यो पाण्डुलाई राख्नुपर्छ।
ल हाम्रो पाण्डु जिग्रीलाई होइन कान्छा के छ अनि?
ठिकै छ।
यही दिँदा नि हुन्छ ल, पाटपूर्जा गएको
स्कुटी सम्झेर छ नि एउटा स्कुटी
स्कुटी कहाँ राखिदिएको यो नाइ नाइ, यो त हाम्रो अरुणा दिदीले गाला पिल्साएको होइन यो।
अस्ति
मलाई उयो बनाइदेऊ न त उखमाथि झुन्डाको, खतरा कुद्छ नि फेरि होइन। अनि अहिले होइन हाम्रो ग्यारेजमा त साँच्चै फेरि इन्ट्री मार्नुभयो हाम्रो श्री दाजु र काका, राधे राधे। होइन पुरानको यतिको चाहिँ हुनु पर्यो नि त होइन। होइन काका, राधे राधे पाउनु, राधे राधे।
राधे राधे, जय श्री राधे।
अस्ति तल कसले पो काका के माथि र्यालीमा हिँड्दै थियौँ, जय काका जय भने कि मैले जय भन्दै थिएँ भएर त यसो सोचेको त जय काका जय भने।
यो चाहिँ बन्द गर्न एकछिन।
त्यस हाम्रो काकाको नाम चाहिँ राम्रो राखिदियो हौ। हजुरबा हजुरआमाले तपाईँको नाम चाहिँ साँच्चै राम्रो राखिदिनु भयो।
भगवान्ले जुराएको यो अहिले जस्तो के अरे आइम टेरिसा भन्ने नाम चाहिँ राख्नु मिल्दैन।
जय भनेपछि त नि
हाम्रो चाहिँ जे बाहुनले राखिदिएको छ जन्मिँदाको सायद त्यही नै हो।
त्यही भयो
अब 43 वर्ष पुगिहालेँ, अब बुढो पनि भएँ, अनि किन होइन,
होइन ल। अनि तपाईँ त्यति वर्षको हुनुभयो र?
43 वर्ष पुगिसक्यो त नि।
ए म त तपाईँ सानै लाग्छ भने जस्तो नि,
भीमेहरू सबै कान्छो अनि भीमेहरू त कान्छो म भन्दा अनि भीम सर
होइन होइन सानै अब
तर तपाईँहरू उत्तिकै जस दमाले जस्तो देखिन्छ
सिमिलर। अलि म
झन्डै हामीसँगै खेल्नुभएको हो नि, बोक्नु भयो होला।
सँगै हिँडेर गेम खेलेर।
नगरबाट भएदेखि तिमीहरूसँगै हुन्थ्यो नि, मेरो छोराहरूसँगै नै
उता
मलाई बुढाबुढी
श्री दाजु सुन्नु न नि, 16 वर्ष होइन तपाईँ त चट्ट अब कतिवटा मङ्सिर पनि गयो, अब वैशाख नजाओस् भन्नु पनि।
ए गयो गयो गयो, त्यस्तो कति गयो कति गयो, त्यसको कुनै हिसाब किताब छैन, त्यसलाई पनि राखिँदैन पनि त्यो।
श्री दाजु सुन्नु न, अनि त्यो अक्षय कोष चाहिँ कसले सम्हाल्दैछ माथि?
भन्नु भन्नु कहाँको अमरपुरको अक्षयको
माथि अमरपुरको?
पुरानको
पुरानको?
हाम्रो पुराणमा त्यो मणि कलेज छ नि, त्यहाँ हाम्रो नरेश कुमार योजना, केशव प्रसाद गौतम।
कम्प्युटरको मात्रै छ।
ए हामी पनि आउँदैछौँ, अलिअलि दान दक्षिणा अलिकति हाम्रो ब्याचकोले दिने भन्ने कुरा छ।
ठिक छ ल, हुन्छ हुन्छ।
ल है, ओइ गयो केटाहरू, यहाँदेखि चाहिँ म गएँ। यहाँ वर्षाको चटपटे पसल छ, वर्षाहरूको विष्णु काकाहरूको। म त्यहाँ गएर तपाईँहरूलाई एक झलक पनि देखाउने छु। त्यहाँ पानीपुरी खान जाउँ, थाप्दैन होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तृष्णाहरूको पानीपुरी पसल। कहाँ गएछन् हौ? अनि पसलमा त कोही छैन त हौ। के गरेको त्यहाँनिर तृष्णा चाहिँ?
युरिया लड्दैछ भनेको त्यहाँ गएर बसेर
अरे यो के हो बयर होइन कि बर? उयो बर कहाँदेखि यति साह्रो जाँगरले टिपेर ल्याउनु भएको?
चारो नभएर
चारो नभएर चारोको झगडा फुपूले नै गर्नुहुन्छ। अनि किन त्यसरी सुक्खै उ गर्नुभएको, कुट्नुभएको सुक्खा?
सुक्खा सुक्खै दिनु यो फलुनी भनेको यत्रो
ए त्यो रोटी खानेको लागि हो, जाँडेको लागि।
होइन जाँडो
अनि भित्र को छ? वर्षा?
वर्षा
ए अनि चाहिँ म फुपूहरूकोमा आएँ। फुपू पनि यहाँ त्यहाँ के भन्छ कोदो कुट्नु हुँदो रहेछ। ऊ हाम्रो अर्को तृष्णा ऊ माथि चढिरहेछ, बस्न वर्षाभित्र रहेछ। म चाहिँ यहाँ आएँ दाजुकोमा, बबी दाजुकोमा। यहाँ चाहिँ मेरो नानीको चेन थियो। हेरौँ दाजु कसको सिक्री हुन्, टक्क हेर्नु त कस्तो राम्रो, हातैले बनाउनु हुन्छ दाजु, यस्तो खतरा लाग्छ मलाई अनि त्यही भएर।
बनाउँदै गरेको। होइन,
हो
किन बनाइदिएको
अस्ति नै बनाइदिनु हो।
यो सफै गरेर यहाँ टक्क जोडेर टक्क।
कति फ्याँक्नुभयो
यतानिर यतिकति निस्केको थियो छ होला यतानिर छैन कति छ।
हेरौँ, ठिक हुन्छ। यो चाहिँ मेरो नानीको ब्रासलेट हो हुनु चाहिँ, तर अलिक ठुलो भएको थियो र काट्नु लागेको थिएँ दाजुलाई। तपाईँकोमा त मेरो चाँदी त्यत्तिकै म होस् नै भन्छु, अब एक हानी भयो त्यो पनि होस् रहोस् भन्दा भन्दै।
छोडिसक्यो होइन, तर हाम्रो बबी दाजुकोमा यहाँ सामानहरू यस्तो मजाले पाइन्छ। अब लु भन्नु।
पछि के के बनाउनु पर्यो नि त अनि खाने सामान हुन्छ नि।
ओके, के हो यो
यो माला।
माला? खुसी छौ? खुसी छौ कि छैनौ? यो पनि नहराउनु नि फेरि, तिमी त हराएको हराएकै गर्छौ। यो तिम्रो बर्थडे गिफ्ट हो ल। Okay,
okay, sorry mummy.
Sorry mummy. किन हाल्नु, यता आऊ यता, म हातमा लगाइदिन्छु। अनि हाम्रो आमा चाहिँ यति तल हुनुहुन्छ।
यो चाहिँ
अनि आजको क्लिप चाहिँ छोटो भयो, अनि जस्तो भए पनि जे भए पनि तपाईँहरूले चाहिँ हेरेर मलाई माया गरेर सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मम्मी लगाइदिनु ल्याउनु यो हातमा, यो हातमा।
अनि आज चाहिँ त्यो धेरै फोनहरू हेरेकोले गर्दा होला आँखा अलिक दुखे जस्तो, निन्द्रा लागे जस्तो भइरहेछ, कि गाडीले मातेर हो कि।
मम्मी मैले पकवान खाइसकेँ।
ओके बेबी, त्यस्तो भएको छ। अनि म चाहिँ तपाईँहरूमा बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.